A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। सबै दलहरूबीच राष्ट्रिय एकता भए एमसीसी नरोकिने सभामुखको भनाई। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 4157 विद्यालय छनौट। एमसीसी अनुमोदन नभए द्विपक्षीय सम्बन्धमा प्रभाव पर्न सक्ने अमेरिकाको भनाई। आगामी स्थानीय तहको निर्वाचनमा 24 लाख नयाँ मतदाता थपिँदै। नेपाल भारत सीमानाका आजबाट खुल्यो। 27 वर्षदेखि प्रहरी कार्यालयमा राखिएको मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण। र बुटवल र दाङमा भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा सभामुख अग्निप्रसाद सापकोटाको भनाई सम्बन्धी प्रसङ्ग। सभामुख अग्निप्रसाद सापकोटाले दलहरूबीच सहमति भए आफूले एमसीसी नरोक्ने बताउनु भएको छ। एमसीसीका सम्बन्धमा आफू एम्पायर मात्र रहेको उहाँको भनाइ छ। सभामुख सापकोटाले बोलाएको सर्वदलीय बैठकमा नेताहरूबीच एमसीसी र संसदको अवरोध खुलाउने विषयमा छलफल भएको थियो। सो क्रममा उहाँले दलहरूबीच सहमति भए आफूले एमसीसी अघि बढ्नबाट नरोक्ने भन्दै आफ्नो भूमिका एम्पायरको जस्तो मात्र भएको प्रतिक्रिया दिनुभएको हो। हिजोको बैठक विशेष भएको र संसदको अवरोध हटाउने विषयमा नेताहरूले पहल गर्ने पनि उहाँले उल्लेख गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल एमालेलाई समेत सहमतिमा ल्याएर संसद सुचारू गराउन सरकार र सत्तारूढ दलहरूले गम्भीर पहल गर्ने महत्त्वपूर्ण सहमति गरिएको सभामुख सापकोटाले जानकारी दिनुभयो। उहाँले संसदमा विचाराधीन नागरिकतासँग सम्बन्धित विधेयक, हवाई उडानसँग सम्बन्धित विधेयक लगायतका जनसरोकारवाला विधेयकहरू पारित हुने वातावरण बनाउन आफूले प्रधानमन्त्री शेरबहादुर देउवा र दलहरूका नेताहरूको ध्यानाकर्षण गराइएको पनि बताउनुभयो। सभामुख सापकोटाले एमालेसँग संवाद गरेर संसद सुचारू गराउन बैठकले महत्त्वपूर्ण आधार प्रदान गरेको विश्वास समेत व्यक्त गर्नुभएको छ। अब राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सम्बन्धी प्रसङ्ग। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि देशभरका 4157 विद्यालय छनौट भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको अध्यक्षतामा सोमबार बसेको बैठकले कार्यक्रम सञ्चालनका लागि विद्यालयहरूको छनौट गरेको हो। शिक्षा मन्त्रालयका अनुसार छनौट भएका विद्यालयहरूमध्ये 976 वटामा 4 कोठे भवन, 966मा 2 कोठे भवन निर्माण गरिनेछ। यस्तै 2106 विद्यालयमा आइसिटी ल्याब व्यवस्थापन, 88मा प्राविधिक ल्याब र 21वटामा नयाँ प्राविधिक शिक्षालय निर्माण गरिनेछ। 4 कोठे भवन निर्माणका लागि प्रति विद्यालय 36 लाख, 2 कोठे भवन निर्माणका लागि 18 लाख, आइसिटी ल्याब व्यवस्थापनका लागि 6,50,000 रकम उपलब्ध गराइनेछ। नयाँ प्राविधिक शिक्षालयका लागि ल्याब व्यवस्थापन तथा शिक्षण सहयोग अनुदान 21 विद्यालयलाई जम्मा 70 करोड 59 लाख 6 हजार, प्राविधिक धार सञ्चालित विद्यालयमा ल्याब सुदृढीकरण तथा स्तरोन्नतिका लागि 88 विद्यालयलाई 88 करोड रकम छुट्याइएको छ। अब एमसीसीबारे अमेरिकाको भनाइ सम्बन्धी प्रसङ्ग। अमेरिकाले एमसीसी सम्झौता फागुन 16 भित्र संसदबाट अनुमोदन नभए नेपाल अमेरिका सम्बन्ध प्रभावित हुने दोहोर्याएको छ। अमेरिकी विदेश मन्त्रालयले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने वा नगर्ने नेपालको स्वैच्छिक र सार्वभौम अधिकार भए पनि सम्झौता अनुमोदन नहुँदा द्विपक्षीय कूटनीतिक सम्बन्धमा प्रभाव पर्ने बताएको हो। एमसीसी अनुमोदन नहुन नेपाल र नेपाली जनताको लागि ठूलो क्षतिको विषय हुने पनि उहाँको दावी छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बोर्डलाई पत्र लेखेर सम्झौता अनुमोदनका लागि मागेको समय पूरा भएको भन्दै उक्त अवधिभित्र सम्झौता अनुमोदनका लागि अमेरिकाले औपचारिक र अनौपचारिक रूपमा नेपालको नेतृत्वलाई सूचित गरिसकेको पनि उहाँको भनाइ छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले एमसीसी परियोजना विरुद्ध नेपालमा भ्रमपूर्ण सूचना फैलाउन चीनले लगानी र प्रोत्साहन गरेको समेत दावी गर्नुभएको छ। अब स्थानीय तहको निर्वाचनमा 24 लाख नयाँ मतदाता थपिँदै सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले आगामी स्थानीय तहको निर्वाचनमा 2074 सालको निर्वाचनमा भन्दा 24 लाख बढी नयाँ मतदाता थपिने जनाएको छ। आयोगले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा पहिले भन्दा 24,72,062 जना मतदाता थपिने जनाएको हो। आयोगले निर्वाचनको मिति घोषणा भएबाट नै मतदाता नामावली सङ्कलन कार्य स्थगित गरिसकेको छ। आयोगले यसपटक मतदाता नामावली सङ्कलनका लागि विशेष अभियान नै सञ्चालन गरेको थियो। आयोगले स्थानीय तहका केन्द्र, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत मतदाता नामावली सङ्कलन गरेको थियो भने यसपटक आफू बसोबास रहेको जिल्लामा नै नामावली दर्ता गर्न सकिने र सो नाम आफ्नो स्थायी ठेगाना भएको जिल्लामा पठाउने गरी सुविधा समेत दिएको थियो। अब नेपाल भारत सीमानाका आजबाट खुलेको सम्बन्धी प्रसङ्ग। बैतडीमा 4 दिनदेखि बन्द रहेको नेपाल भारत सीमानाका आजबाट खुलेको छ। भारतको उत्तराखण्ड राज्यमा फागुन 2 गते भएको विधानसभा निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका गत माघ 28 गतेदेखि बन्द गरिएको थियो। बन्द रहेको नाका खुलेसँगै आवतजावत पनि सुरु भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिनुभयो। निर्वाचनमा सुरक्षा संवेदनशीलताको कारणले गर्दा दुवै देशको सहमतिको आधारमा नाका बन्द गरिएको थियो। सीमा बन्द रहेको अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने बताइएको थियो। अब प्रहरी कार्यालयमा राखिएको मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण गरिएको सम्बन्धी प्रसङ्ग। प्रहरी परिसर भक्तपुरमा 27 वर्षदेखि राखिएका मूर्तिहरू पुरातत्व विभागलाई हस्तान्तरण गरिएको छ। सोमबार परिसरमा आयोजित एक कार्यक्रमबीच भक्तपुर प्रहरी प्रमुख शिवकुमार श्रेष्ठले विभागकी पुरातत्व अधिकृत सविता नेउपानेलाई 24 थान मूर्ति हस्तान्तरण गरेको बताइएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरले विभिन्न समयमा विभिन्न ठाउँबाट बरामद गरेका माटो, ढुङ्गा, ढलोट, काठले बनेका मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण गरिएको हो। विक्रमसम्म 2051 साल साउन 30 गते भक्तपुर नगरपालिका वडा नम्बर 13बाट चोरी भएको ढलोटबाट बनेको सिंहको आकार जस्तो देखिने मूर्ति 2054 साल मङ्सिर 23 गते दुवाकोट गाविसमा बेवारिसी अवस्थामा फेला परेको लक्ष्मी र नारायणको मूर्ति रहेको छ। विभागकी पुरातत्व अधिकृत नेउपानेले प्राप्त मूर्तिलाई छाउनी स्थित सङ्ग्रहालयमा सुरक्षित गरी राखिने बताउनु भएको छ। कुनै स्थानमा स्थानीयहरूले आफ्नो ठाउँबाट मूर्ति हराएको प्रमाणसहित आएमा फिर्ता गरिने समेत नेउपानेको भनाइरहेको छ। उपत्यकामा रहेका काठमाडौँ र ललितपुर परिसरले पनि कार्यालयमा फेला परेका मूर्तिहरू यसरी नै विभागलाई बुझाउने कार्यक्रम रहेको छ। र खबरको अन्त्यमा बुटोल र दाङमा भएका छुट्टा छुट्टै दुर्घटना सम्बन्धी प्रसङ्ग। रूपन्देहीको बुटोल उपमहानगरपालिका 12 मिलनचोकमा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। 3 जना चढेको लु 60 प 3652 नम्बरको मोटरसाइकल आज बिहान 4 बजे अनियन्त्रित भएर पल्टिँदा मोटरसाइकलमा पछाडि सवार गैंडहवा गाउँपालिका 9 हात्ती बजारका 20 वर्षीय प्रेम रुचाल र सोही ठाउँका 20 वर्षीय राहुल थापाको मृत्यु भएको हो। दुवैजनाको उपचारको क्रममा बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक रूपन्देहीकै 21 वर्षीय विमल राणाको सोही अस्पतालमा उपचार भइरहेको छ। यस्तै दाङमा पनि टिपरको ठक्करबाट एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती गाउँपालिका 1 की 35 वर्षीय डिला पौडेल रहेकी छिन्। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि मृतकका आफन्त र स्थानीयले पूर्व पश्चिम राजमार्गको सडक अवरुद्ध गरेको बताइएको छ।
राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। सबै दलहरूबीच राष्ट्रिय एकता भए एमसीसी नरोकिने सभामुखको भनाई। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 4157 विद्यालय छनौट। एमसीसी अनुमोदन नभए द्विपक्षीय सम्बन्धमा प्रभाव पर्न सक्ने अमेरिकाको भनाई। आगामी स्थानीय तहको निर्वाचनमा 24 लाख नयाँ मतदाता थपिँदै। नेपाल भारत सीमानाका आजबाट खुल्यो। 27 वर्षदेखि प्रहरी कार्यालयमा राखिएको मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण। र बुटवल र दाङमा भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।